सबैमा नमस्कार। ल तरकारी खेती मेरा मित्रहरू, अब यहाँ काँक्रा अनि अब यहाँ तरकारी धेरै प्रकारको छ। यहाँ लगभग 20 वर्ष भइसक्यो तरकारी खेती गरेको, त्यो भएर चाहिँ म ढिला गर्दैन, अब किसानलाई कुरा गराउँछु। ल किसान हुनुहुन्छ ल सत्यनारायण चौधरी, एकदम यहाँको एकदमै पुरानो किसान। ल हजुरले शुभ नाम?
नमस्कार, मेरो नाम सत्यनारायण थारू हो। घर चाहिँ बाणगङ्गा 10 भावपुर हो। म खेती गरेको लगभग 20-25 वर्ष भइसकेछ, खेती गरिराखेको छु, लागि परिराखेको छु।
भावपुर। अहिले भन्नाले टर्नेल यो भित्र तरकारी के के छन् यसमा हजुरले भनिदिनु, काँक्रा के के छन्?
यस टनेलभित्रमा काँक्रा अनि तिरोई घिरौला 3 आइटमको मिसाएर लगाएको छु, मिक्स गरेर।
मिक्स गरेर लगाउनु भएको छ।
अरू बाहिर त अरू अरू छ सब्जी, लुक्नी फर्सी, लौका छ, काँक्रा छ, अरू पनि छ, अनि टमाटर छ, मस्यौदा छ।
ल आउनुहोस् अलिकन, मैले यो हजुरको यो टर्नेलको त्यहाँसम्म जाम्रो हेरौँ र कुरा गराइदिनुहोस्। ल हेर्नुहोस् है मेरा मित्रहरू, यहाँ अब यो टर्नेलभित्र यसरी लगाउनु भएको छ। ल हेर्नुहोस्, यो टर्नेलभित्र यी यति ठुलो टर्नेल छ, मैले यो पुरै देखाइदिन्छु। ल हेर्नुहोस् है, उहाँले 20-22 वर्ष भइसक्यो तरकारी खेती गरेको र 2 किलो तरकारीबाट सुरु गर्नुभएको मेरा मित्रहरू उहाँले। ल हेर्नुहोस्, मैले पुरै देखाउँछु हजुरलाई अब यहाँले कसरी गर्ने भनेर र यति लाएर गर्नुपर्छ तरकारी खेती। उहाँले 20-22 वर्ष भइसक्यो तरकारी खेती गरेको, पुरा अनुभव। उहाँले 2 किलोबाट सुरु गरेको मान्छेले अहिले आएर यी काँक्रा यसमा तरकारी सबै गर्नुभएको छ। ल हजुरले अब भनिदिनु, यति राम्रोसँग गर्नुभएको छ, अब पुरै अनुभव भयो भनेपछि तरकारी खेतीमा जस्तै यो काँक्रा अहिले यहाँ तरोई के के छ सर?
तिरोई घिरौला।
घिरौला। भनेपछि तरकारी खेती गरेको हजुरले 20-22 वर्ष भइसक्यो। यसमा हामीले सबैभन्दा तरकारी खेतीमा ध्यान दिनुपर्नेहरू गर्दाखेरि सबभन्दा होसियारीहरू, दबाई ठ्याक्कै लगाउने, यसको मौसम के केमा ध्यान दिनुपर्ने छ हजुरले भनिदिनुहोस्।
अब यसको लगाउने अब बेमौसमी हिसाबले तपाईँको कार्तिकको अन्तिमतिर मङ्सिरतिर लगाइहाल्नुपर्छ टनेलभित्र, अनि अलि दाम पनि पर्छ।
टनेलभित्र
अनि के गरे औषधिहरू अब त्यही हेर्न पर्छ, किराहरू यहाँ बस्छन्, त्यही किराको विषादी हल्का हालिदिनुपर्छ, भाग्ने किरा हालिदिनुपर्छ, गनाउने किरा, गनाउनेहरू औषधि हालिदिएपछि किराहरू भाग्छन्।
हालिदिनु, गनाउने किरा।
अब खासै त्यस्तोमा त विषादी त खासै हामीहरू हाल्दैनौँ, अरू यही हो, हेरिराख्नु पर्छ।
काँक्रा। ल आउनुहोस् अब अलिकन यहाँ काँक्राको बारेमा पनि। ल हेर्नुहोस् मेरा मित्रहरू, काँक्रा र ऊ फलेको पनि देखाइदिन्छु। ल फले टन्नै। ल हेर्नुहोस् कति ठुलो टर्ने छ। अब यो तरकारी यो तरोई यो फलिसकेको छ, काँक्रा पनि फलिरहेका छन् ऊ। ल मैले देखाइदिन चाहेँ। ल हेर्नुहोस् अब यी यहाँ तयारी अवस्थामा छन्। ल हेर्नुहोस् ऊ मैले देखाइदिन चाहेँ। ल यस्तो तरिकाले लगाउनु भएको छ, फलेछन् यहाँ टन्नै। अब फलि यहाँले ठ्याक्कै यो दिउँसोको घाममा उहाँले बेच्न लागेको मैले मौका पाएर भिडियो बनाउन पाएँ, लानु टिपेर पनि राखिसक्नु भएको छ। ल मैले त्यो भएर चाहिँ नि अझै अब हजुर त यी ल हेर्नुहोस् भुइँमा, यहीँ भुइँमा अब यी घस्रेर गर्नुभएको छ।
भुइँमा हो, रात दिन हो, यस्तै हो काम गर्ने।
ल हेर्नुहोस् यी किसानी एकदमै उहाँले मेहनत दक्ष किसानी। अब यो भिडियोले हजुरलाई चाहिँ नि तरकारी खेती गर्नमा धेरै मद्दत गर्नेछ। ल अब त्यसो भने यो काँक्रामा अहिले यो ठ्याक्कै भाउ पाउनुहुन्छ होइन सत्यनारायणजी?
काँक्रा ठिकै छ, अहिले 50 रुपियाँ बिकिराखेको छ होलसेल भाउ।
बिकिराखेको छ।
अब तिरोईहरू त 150 रुपियाँ किलो बिकेछ होलसेल भाउ।
तरैहरू अब यो होलसेल भाउ
अब घिरौला तिरोई
भनेपछि अहिले हजुरले यो बेलामा भाउ राम्रै पाउनुहुन्छ?
ठिक छ। यो बेलामा निकाल्न अलि धेरै निकाल्न पाए धेरै आम्दानी आउँथ्यो कि मान्छेहरू थोरै लाने अनि धेरै पैसा खोजेर हुन्न, त्यही भएर धेरै फलाउन पर्छ, सस्तो भए पनि आउँछ।
हुन्न भन्नाले हामीले तरकारीबाट बढी फाइदा गर्नुलाई बेमौसमी तरकारी गर्नु पर्यो। सत्यनारायणजी के कसो हो भनिदिनु न।
बेमौसमी गर्न पर्छ, अलिकता दाम पर्छ, अलिकता चाँडै निकाल्न पर्यो कि पछिको लट निकाल्न पर्यो, त्यसरी गरेर खेती गर्न पर्छ।
पर्छ।
अनि दाम पर्छ, आम्दानी हुन्छ।
अब यो टर्नलभित्र प्लास्टिक त लाउनु भएन हजुरले अहिले, यो टर्नलभित्र प्लास्टिक
अहिले निकालिदिएँ घाममा, अलि पुसमा हालेको थिएँ, घाम भएपछि निकालिदिएको। अब यो टनेल फेरि पछि बर्खामा यहाँ धनियाँ खेती गर्छु दसैँ तिहारलाई, त्यतिखेर पनि 1000 रुपियाँ किलो बिक्छ, 100 ग्रामको 100 रुपियाँ बेचिन्छ बसेर फुटकर, होलसेल भाउ 500-600 रुपियाँ किलो बिक्छ।
निकालिदिनु भयो। बिक्छ। भनेपछि अहिले यो काँक्रा र यो तरवै यहाँ हजुरको फलिरहेछ, ठ्याक्कै कति दिनमा फल्यो यो भनेर लगाएको?
यो तपाईँको मङ्सिरको अन्तिमतिर रोपेको थिएँ, अब फल्यो
मङ्सिरको अन्तिमतिर रोप्नु भएको थियो, अहिले अब फलेर अब बेच्दै हुनुहुन्छ।
पुसमा बेचिराखेको छु।
ल बेचिरहनु भएको छ। त्यसो भने हजुरलाई अब राज्यबाट, नेपाल सरकारबाट, अब वाडाबाट अथवा कृषिबाट केही अनुदानका कार्यक्रमहरू पाउनुभयो कि पाउनु भएन? अब नेपाल सरकारबाट राज्यबाट केही हेल्पहरू हजुरलाई गरिदिए पर अथवा?
अब नेपाल सरकार भनौँ, अब अरू त अब थाहा भएन होइन, प्रदेश सरकार यही हाम्रो नगरपालिकाले अब हाम्रो जस्तै किसानलाई खोज्दै कहाँ कहाँ छन् किसान अनि खोज्दै अनि उनीहरूलाई फारम दर्ता गराउने अनि दर्ता गराएपछि उनीहरूलाई अलिअलि सेवा सुविधा दिइराखेछन्। जस्तै अहिले मल्चिङको प्लास्टिक अनि ह्यान्ड ट्र्याक्टर अनि बिसाती अनि बिउपालहरू पनि दिइराख्नु भएको छन्। कृषि शाखा नगरपालिकाको बाणगङ्गा 10 बाणगङ्गा नगरपालिकाले दिइराखेछ।
हजुर हजुर हजुर।
यसरी दिइराखेछ थोरै धेरै सबै किसानलाई, गर्ने किसानलाई दिइराख्नु भएको छ।
गर्ने किसानलाई दिन पनि त पर्यो होइन?
दिइराख्न पर्यो, दिइराख्नु भएको छ।
भनेपछि त अब त्यसो भने मेहनत गरेको दक्ष किसानलाई यहाँ खेतमा आएर अनुभव गरेर अझ हेरेर होइन?
अनुगमन गरेर दिइराख्नु। म त अब मेरोमा त आउनुहुन्छ, अनुगमन गर्नुहुन्छ, ठिक छ गर्नुभएछ, अझै गर्नुहोस्, के गर्नुपर्छ भनिराख्नुहुन्छ, हिम्मत दिइराख्नुपर्छ। त्यही भएर मैले पनि गरिराखेको छु, बढाइराखेको छु।
हो, गर्नुभएको छ एकदम। अब तपाईँ त लाग्नुपर्छ के हजुरले के भन्दै हुनुहुन्थ्यो, 2 किलोबाट सुरु गरेर मैले
म सुरुमा 1.5 किलो बोडी अनि 3 किलो भिन्डीबाट बेचेको थिएँ। तैपनि मेरो दिहाडी अरूको काम गर्दाखेरि 50 रुपियाँ आउँथ्यो, त्यो लाएर बेच्दा त 150-200 रुपियाँ आयो। त्यहाँबाट मैले भयो अरूको कामभन्दा त आफ्नै काम गर्नुपर्छ भनेर मनमा राखेर अनि सब्जी खेती गर्नलाई अहिले अब दिनमा कहिले 25-30 हजार पनि हुन्छ, कहिले 2-4 हजार पनि हुन्छ, कहिले त्यसो।
सब्जी खेती गर्न थाल्नुभयो। भनेपछि हजुरले सुरुबाट 1.5-2 किलोबाट बेच्न लागेको अहिले यत्रो 2 बिघाको पलटमा तरकारी खेती गर्दैछु म, सक्सेस भएँ, गरेपछि हुन्छ भन्ने भनेको खालको हजुरले सन्देश दिन चाहनुभयो।
हजुर हजुर, गरेपछि लागि पर्न पर्छ, हिम्मत हार्न हुन्न, गर्न पर्छ, गरेपछि हुन्छ। यो भनेको चिज एक फेरा गरेर छोड्ने होइन, आउँछ मौका आउँछ, कमाउने दिन आइहाल्छ के। एकै सिजनमा एकै सालको सिजनमा त्यही चिज आइहाल्छ।
हार खान भएन, सुरुमा लाग्न पर्यो।
जस्तै टमाटर भयो, अस्ति सस्तो भयो, अहिले फेरि टमाटरको भाउ बढिहालेछ होइन, अब बढिहाल्यो त्यस्तै हो कि यो त यस्तो चलिरहेको छ।
बढिहालेछ।
बर्खामा फेरि सब्जीको भाउ बढिहाल्छ, सबै मिलाएर खेती गर्नुपर्छ।
हो हो,
कुन टाइममा के चिज महँगो हुन्छ त्यही अनुसारको खेती लगाउने हामी, अनि भाउ बढिहाल्छ, हिम्मत हार्न हुन्न
हुन्न भनेर भन्न चाहनु भने त्यसो भने मेरा मित्रहरूलाई कतिपय विदेशतिर पनि हुनुहुन्छ, यदि नेपालमा आउनुभयो अरे भने तरकारी खेतीबाट पनि फाइदा हुन्छ, गर्नुहोस् भनेर के भन्न चाहनुहुन्छ भनिदिनु न।
भन्न चाहन्छु। हुन्छ, अब विदेश गएका साथीहरू होइन, उहाँहरूसित अलि लगानी पनि हुनसक्छ, त्यही हिसाबले व्यवस्थित गरेर गर्नु न, राम्रोसित टडेलभित्र जे पनि गर्नुहोस्। अनि अब आफूसित यस्तो साधन बनाउनुहोस् होइन, व्यवस्था बनाउनुहोस्, त्यही हिसाबले खेती गऱ्यो भने यो कृषि पेसामा छ। अरू त म त्यस्तै देखेँ, कृषि पेसामा छ अलिकता आम्दानी हुने स्रोत भन्छ, यो नगदी पैसा पनि आउँछ यसमा होइन, त्यति खासै उधारो जान्न। यसले गर्दाखेरि यही लाग्छ कृषि पेसामा
यो नगदी पनि त हो, करे बजार लाने पनि त नगद क्यास पनि त आयो।
नगदी पनि हो, नगद आउँछ, क्यास आउँछ, दुई चार पैसा आए पनि क्यास आउँछ आफूलाई, त्यति उधारो जान्न।
क्यास आउँछ।
अरू जस्तो पेसा होइन, उधारो लैजाने अनि फसाइदिने यता। त्यसले गर्दा यो कृषि पेसामा विदेश गएका साथीहरू आएर गरेर होइन गर्नु ठिकै छ।
गर्नु ठिकै छ, किनभने अब विदेश बसुन्जेल बस्नु ठिकै छ, यहीँ आएर नेपालमा अब आएर केही गर्छु भने पो तरकारीबाट चाहिँ नि क्यास कारोबार पनि हुन्छ, पैसा पनि फस्ने सम्भावना पनि हुन्न, मेहनत पनि राम्रोसँग गरेर गर्नु पर्यो, मेहनत अनुसारको पैसा नै उठ्छ।
क्यास कारोबार त्यति हुन्न। अब विदेश गएको अब 8-10 घन्टा ड्युटी गर्छन्, म त गएको छैन विदेश, आफ्नै यहीँ
हजुरलाई विदेश जान मन रहर लागेन?
नाइ लागेन, रहर लागेन अब विदेश त्यस्तो।
लागेन
अरूको म पनि अरूको काम गरेको थिएँ होइन, ट्र्याक्टर सेक्टर चलाएँ होइन, धागा कारखानामा पनि बुटवल धागा कारखानामा काम गरेँ, गार्मेन्टमा पनि काम गरेँ।
भनेपछि त हो हो
के हुन्छ भने अरूको काम अब कहिले कम्पनी बन्द हुन्छ त कहिले के हुन्छ, अनि बिचमा हामीहरू अल्पत्र परिन्छ के, अनि जाने कहाँ त।
हो हो,
त्यसले गर्दा आफै पेसामा लागौँ न, त्यसले बाटो देखाइराख्छ कि अगाडि बढ्ने।
देखाइरहेको छ, एकदम सही कुरो
त्यसरी गरेपछि आफूले त होइन आफ्नो बाटो त सधैँ छ कमाउने।
छँदैछ,
अब कसले देला काम अनि जाम्ला काम गर्न भन्ने त कुर्न त परेन नि त।
परेन।
यहीँ छ दुई चार पैसा डेली कमाइएछ, घुमिएछ होइन, अनि इज्जत पनि हुन्छ होइन, गरेछ भने मान्छे पनि चिना जाने हुन्छ, अनि चिना जाने पनि परिचय यताउता भइराखेछ होइन।
हो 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 हो, एकदम राम्रो भनेर अहिले हजुरले भन्नाले कति बिघा अन्तर्गत तरकारी खेती रे?
म सब्जी खेती लगभग 2 बिघा गर्छु।
2 बिघा गर्नुहुन्छ। यसमा चाहिने सिजन सिजनको तरकारी गर्नुहुन्छ?
त्यो सिजनको अब गरिन्छ। अब अहिले तपाईँको करेला छ, घिरौला छ, अनि लौका छ, काँक्रा छ, तिरोई छ, टमाटर छ, सबै मिक्स गरेर जुक्ने फर्सी छ, सबै तयार छ,
काँक्रा, तरोई छ, त्यहाँबाट फेरि जुकिने फर्सी पनि छ, सबै तयार छ अहिले। मेरा मित्रहरू, उहाँले भन्नुभएको छ एकदम यो तयार छ, सबै रेडी छ, उहाँले भनेको कुरो छ यो।
रेडी छ।
र के भन्न चाहनुहुन्छ ल अब भनिदिनुहोस् सर्टकटमा। अब विदेश बस्ने मित्रहरूलाई नेपालमा केही छैन भने पनि नेपालमा त धेरै कुछ छ, गर्नुहोस् ल भन्नुहोस्, अब के भन्नुहुन्छ?
अब विदेश भएको मित्र साथीहरूलाई अब के भन्छु होइन, अब ए कृषि पेसामा पनि राम्रो छ होइन। अब यो के पेसा भनेको एकजना हामीले काम गरेर धेरैजनाले पालिएछ कि होइन, अब खाइएछ पालिएछ, धेरैजनाले पालिएछ, आफ्नो घर परिवार पनि पालिएछ।
हो,
हामीले खेती गरिदिएर अरू जनताहरू पनि खाना त पाएछ, पैसा दिएर पनि त पाएछन्, धन्य पाउन पनि पाउँदैन, त्यो पनि हाम्रो सेवा हो कि, हाम्रो सेवा पनि गर्नुपर्छ।
पाएछ। हो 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 हो
पैसा त सबैले कमाइराखेछ धेरै थोरै होइन।
हो
त्यसले गर्दा आउनुहोस्, यो कृषि पेसामा लाग्नुहोस्, एउटा सेवा धर्म हो होइन। त्यसपछि आफ्नो रोजीरोटी चलिरहेको छ, मेहनत पनि गरिन्छ, ज्यान पनि एक्सर्साइज हुन्छ, ज्यान पनि दह्रो हुन्छ, काम गरिन्छ। म पनि यत्रो 55 वर्ष 56 वर्ष भयो काम गर्दा झन् जाँगर लाग्छ, यो खेतमा रमाउन मन लाग्छ, त्यही भएर टाइम पास पनि हुन्छ, बहुत फाइदा छ के यो कृषि पेसामा।
हो हो, झन् जाँगर लाग्छ। हो, धेरै फाइदा छ। भनेपछि फाइदा छ, आउनुहोस् गर्नुहोस्, यहाँ पनि छ भनेर भन्न चाहनुभयो।
आउनुहोस् गर्नुहोस्, आउनुहोस् गर्नुहोस् होइन। अब हामीसित सिक्ने कुरा म त आउँछन्, सिकाइदिन्छु, बताइदिन्छु, आउनुहोस् गर्नुहोस्।
भनेर हजुरले मोबाइल नम्बर दिन मिल्यो, भन्नुहोस्।
मिल्छ। मोबाइल नम्बर मेरो 9807477250 हो। ठेगाना बाणगङ्गा 10 भावपुरी हो।
हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।